पहिला पहिला चाहिँ
ए भयो लु, खाइदिउँ।
कस्तो पिरो। हामी चाहिँ आज मुकब्याङ गर्न आँटेको। यो चाहिँ बुलडग भन्ने हट चिकन फ्लेभर, यो चाहिँ 3XS spicy हो। अनि यो चाहिँ करेन्ट छ नि त नि। अनि यो त 2X पनि हो कि होइन, तर होइन 5वटा मात्र पकाऊँ ल। एउटा करेन्ट चाहिँ यतिकै होस्। अह नखाने। बोल्नु।
तिमी बोल न।
कसकोमा हाल्ने हो यो?
कुन त?
भन्नु कसकोमा हाल्ने?
म त सर्टमा हाल्छु, तिमी हाल, म यत्तिकै हाल्छु।
पुरा भिडियोमा हाल्नु?
हाल, म त्यतिकै खाएको मात्रै हाल्छु, नबोलिकन।
ल, हामी चाहिँ मुकबाङ भिडियो बनाउन लागिरहेका छौँ। कस्तो
ल, म सुरु गर्छु ल।
ल।
हेलो साथीहरू, हामी ए त्यो किन भन्नु है, हेलो साथीहरू त भन्नु पर्दैन, त्यो हामीले स्टार्टिङ अघि नै तिमीले गरिसक्यौ नि त होइन। साथीहरू, हामी चाहिँ अब नाइटमा चाहिँ मुकबाङ भिडियो गर्न गइरहेको छौँ। यता छ हाम्रो भ्लगर बहिनी विपना राई, त्यसो भन्नु।
हाँसेर कहिले पनि यस्तो बनाएको छैन नि त।
फ्यान अन गर्नु के बोल है तिमी आफै, तिम्रो गरेर आऊ जाऊ।
फ्यान अन गरौँ न, यो त भएन नि। लास्टै गर्मी भयो क्या।
खाइदिउँ न छिटो।
हामीसँग चाहिँ करेन्ट छ, अघि देखिसक्नुभयो। अनि काँक्रा, अन्डा चाहिँ भात सरी
किन हाँसेको तिमी चाहिँ? छिटो गर न छिटो।
रक्सी खाएको जस्तै हुन्छ त, के भएको?
ए
एकछिन ल, खोइ हाम्रो पानी हो, पानी खाऊँ न, पानी खान्छु ल।
यहाँ टिस्यु पेपर छ
कहिले पनि मुकबाङ भिडियो बनाएको छैन नि त, त्यही भएर अलिकति कन्फिडेन्ट हुँदैन रहेछ क्या। अब खान्छौँ ल, खाऊँ ल, ल खाऊँ।
काम के चेस गरौँ न, चेस यो यहाँ देखाऊँ न, चेस गरेर अगाडि।
साँच्ची अन्डा त यो चाहिँ उयो है, बियर होइन नि फेरि।
यो साथीहरू एक्सट्रिम हो, खायौँ ल साथीहरू।
चियर्स, एक्सट्रिम हो। तपाईँहरू पनि चियर्स गर्नुहोस्। अन्डा चाहिँ कति कति दाना रे भातमा? चार चारवटा हो।
साथीहरू अब चाहिँ सुरु गरौँ है, हामी चाहिँ करेन्ट
हामी चाहिँ खायौँ ल,
खायौँ ल साथीहरू।
खाएँ ल नि ढिङ्कुली दिदी जस्तो।
ढिङ्कुली दिदीले यहाँ करोड कमाइसक्यो।
तर म खानेकुरा त एकछिनमै पो खान्छु त।
यस्तो गर्नु थम्बनेलको लागि यस्तो गर्नु भयो। खायौँ ल साथीहरू।
ओके ल। अरू बेलाको करेन्टभन्दा ओभर तिखो पिरो नि होइन।
साह्रो पिरो
5वटा पकाएको, एउटा चाहिँ त्यो हटडग भन्ने अलिक महँगो पनि हुँदो रहेछ, 200 नि वान पिसको, 220 वान पिसको।
220।
त्यो एउटा मिसाएको,
त्यसले पिरो भयो जस्तो छ है, वान बाइट नै ओभर पिरो भयो।
तर ओभर पिरो। खुर्सानीहरू पनि सबै हालेको फेरि।
तर हामी करेन्ट लभर हो साथीहरू, जस्तो पिरो भए पनि हामी खाइहाल्छौँ।
अनि फेरि यो जङ्क फुडहरू नखानु भनेर भनेको कि फेरि आज के पो मुकबाङ गर्ने मुड चलिहाल्यो। अघि एक्कासी उता पार्कमा गएको, कसरी याद आयो?
तिमीले बनाउनु भनेको होइन, ए सुँगुरको मासु मेरो घरमा छ भनेको त्यहाँदेखि सुरु भएको साथीहरू। तिमीले यो पिले चाहिँ उल्टो राखेको छ नि त, यो चाहिँ अगाडि देख्नु पर्ने, काँक्रा चाहिँ यस्तो
ए म त धेरै आएको छ भने त रुन्छु त।
साथीहरू पिरोमा लाइन देख्नु हुँदैछ होला नि यस्तो।
कसरी ए यसरी चाहिँ राख्नुपर्ने रहेछ।
ए भयो लु, खाइदिउँ। मैले कति टेस्ट गरेर यो
आँखामा खुर्सानी लाग्छ होला। ओहो, अन्डा त धेरै खानु हुँदैन नि,
प्रोटिन।
ऊ पनि हुन्छ क्या, कब्जियत हुन्छ क्या, यो भित्रको रानीले अड्काउँछ नि त।
हाम्रो मासु चाहिँ प्लेटमा राख्नु पर्थ्यो, बटुकामै ल्याएछौँ।
के हुँदैन, के भन्छ तपाईँहरू चाहिँ जङ्क फुड केही पनि खानु हुँदैन हो।
ल सुँगुरको मासु साथीहरू भुटेको
स्वर पनि सुनिरहेको छ, हाँस्दा पनि थाम्बिएको जस्तो सुनिरहेको छ मेरो हाँसो त।
थामेरी, हामी थामेरी मामा त्यो साथीहरू
थाम्बिएको अस्ति होइन,
कुखुराको मासु जस्तो नि।
अस्ति बेसमार्ग गयौँ नि, केही पनि नखाम, त्यो केही अब बाहिरको नखाम ल भनेर गएको नि सल्लाह गरेर होइन। कस्तो त्यो बेसमार्गको अगाडि पुगेपछि कस्तो पानीपुरी पानीपुरी त्यो स्मेल आएको क्या।
पानीपुरीको स्मेल आएपछि त
अनि फेरि ठिक्क तपाईँले भन्नुभयो कस्तो पानीपुरी कस्तो खानु मन लाग्यो, खाएर आयो होइन त्यहाँ पनि पानी। यो सक्छौँ त, सक्छौँ होला।
अलिक मजाले खाऊ न, यति यति धेरै निकालेर। मुकबाङ भनेको यस्तो गम गम होइन यसरी।
त्यो मुना दिदीले खानुभएको कस्तो राम्रो लाग्छ हौ। मुना गुरुङ के के पो गुरुङ इटिङ च्यानलको क्या।
पिरो भयो।
मिठो भयो कि भएन यो?
मिठो छ तर कस्तो पिरो है।
अलिकति तेल गनायो हो।
म त्यस्तो कोही केही स्मेल आएको छैन।
काँक्रा पनि खामै।
अर्ग्यानिक काँक्रा साथीहरू।
म चाहिँ के सम्झिन्छु आफै हाँस्छु क्या। के दिन आयो नि पुरै फोनमा हेर्दै
जमाना कहाँ कहाँ पुगिसक्यो साथीहरू, हेर्दै खाने।
फोनमा हेर्दै देखाउँदै। पहिला पहिला चाहिँ फेरि यो चिया कसम छैन नि। पहिला पहिला चाहिँ
म त पेट पोल्नु थाल्यो।
धेरै मान्छेहरू भएको ठाउँमा खाएको चिजहरू देखाउनु हुँदैन भनेर भन्नुहुन्थ्यो क्या।
खै पानी हालौँ त।
त्यो आमाहरूले घरमा अब के के खान्छ नि त, केराहरू, त्यो फलफुलहरू अथवा जे पनि चिज क्या, सानोमा त जहाँ पायो त्यही फालिन्छ नि त, त्यसरी खाएको उयो गरेको चिजहरू देखाउनु हुन्न भन्नुहुन्थ्यो। अहिले त क्यामेराको अगाडि बसेर खाने दिन पनि आए।
क्यामेरा पुरा तेर्साएर साथीहरू यस्तो। म त खतरा खाएँ त, यो चाहिँ पिरो भयो, पेट पोल्ने रहेछ।
पानी थपेको तर यस्तो गर्दा घिन लाग्यो होला कि सिगान त थिएन नि।
छैन।
त्यो यत्रो त कहाँ गर्छ त नि।
के त हेर त, तिम्रो माइक अन छ?
हुन्छ
एउटा त्यो हेर्दा नि हुँदैन।
देखिँदो रहेछ होइन।
कुन पिरो लिएर आएछु म त। करेनी मात्रै खाँदा हुँदो रहेछ है।
करेन एक प्याकेट आउने
करेनी 5 प्याकेट आउने साथीहरू, एक प्याकेट मात्रै किनेर ल्याएको त यस्तो पिरो छ।
भात पकाउनु अल्छी लाग्यो भने म माथि करेन्ट दुइटा लान्छु अनि खाएर सुत्छु।
म त करेन नखाएको कति धेरै भइसक्यो। करेन खायो
म पनि तर अस्ति 2-3 महिना जति खाइनँ नि, ओभर बिरामी भयो नि।
करेन खायो भने चाहिँ ऊ शरीर घटबड हुँदो रहेछ क्या, त्यो सबै चिजहरू।
त्यो म एकचोटि बिरामी भएर झरेको थिएँ नि साह्रो भएर, त्यसपछि 2-3 महिना खाइनँ नि मैले चटपटी पनि।
यो खास गरी खाने चिज त होइन हौ साथीहरू, यसो कहिलेकाहीँ रमाइलो।
भोलि कति बजीसम्म खानु हुँदैन भने नि, भोलि राति पनि त्यसरी पानी पिएर सुत्नुपर्छ। भोलि पनि 12 बजी 1 बजीसम्म नखानुपर्छ ल, पानी पिउँदै बस्नुपर्छ कि भोक लाग्छ। आमामा
कस्तो पिरो नि,
पेटै बिरामी होला जस्तो त। पेट पनि पोल्दैछ।
जस जग्गा चलाएर खाऊ न।
यसो पोलेको छैन, पोल्छ।
पोलेछ नि, कन्ट्रोलमा आइसकेको छ क्या। हामी दुईजनाले नै नसक्ने जस्तो छ साथीहरू।
त्यो त खाइसक्नुपर्छ।
गम्ती गम खाऊ त दुई गाँस जति।
यहाँ हालौँ त, यो त पानी त बेसरी खाइन्छ त।
पानी त ल थापे छैन, थापेर हाले आउनु त।
फ्रिजमा पानी छ कि छैन?
च्याउ थापेर हालेर आऊ।
अब यतिले नै पुऱ्याउने होइन।
पेट पनि पोल्नु थाल्यो, यता पनि पोल्नु थाल्यो।
अनि पानी चाहिँ तर ओभर खाएर सुत्नुपर्छ।
अलिक धेरै घाँस लगाउनु, कति थोरै घाँस लगाऊ।
भएको त कस्तो मिठो नि, कसले पकाएको?
मैले
वा तपाईँ यति मिठो बनाउनुहुन्छ।
मिठो छ,
यो जेको पनि मासुको होइन, मलाई छाला मनपर्छ कि, तर यो सुँगुरको चाहिँ छाला खानु हुँदैन रहेछ। हुँदैन अरे भन्छ नि काकाहरूले, हुँदैन कति रौँहरू अड्केको हुन्छ भन्नुहुन्छ, तर म त खान्छु। झन् त्यो उयो गरेर हुँदैन, डामेर कस्तो मिठो लाग्छ।
चेक गरेर कस्तो मिठो।
त्यो सम्झिनु हो।
खाएको जस्तो नि होइन, भात खाएको जस्तो खाँदैछौँ क्या मुकबाङ पनि अलिक।
अब फर्स्टचोटि यतिको हुनु भनेको ठिकै हो त। त्यो पहिला पहिला झन् तपाईँ बिना म कहीँ पनि जान्थिनँ होइन, धरान आउँदा र मलाई बाटोहरू पनि कहीँ थाहा हुँदैन थियो, बरु अहिले कहिले काहीँ एक्लै हिँड्छु होइन, अहिले मलाई बरु सब थाहा छ। त्यो पहिला पहिला सँगै हिँड्ने बानी भएर होला कहीँ जाँदिनँ पनि थिएँ, बाटो पनि चिन्दिनँ थिएँ।
बोयफ्रेन्ड भेट्न केटा भेट्न को को भेट्नु पऱ्यो मलाई लगेर जान्छ होइन।
केटै भेट्नु परोस् लान्थेँ म त।
बेसार पिरो नि, मासुले अलिअलि काटेर चाहिँ पिरो नि।
अन्डा लियो। म त यो करेन्ट एकछिनमै खाइसकिन्छ कि युट्युबमा हाल्ने भिडियो पुग्छ र जस्तो लागेको थियो, यत्रो भइसकेछ।
अब 19 मिनट भइसक्यो।
अझै आधी आधी बाँकी छ, खानु कम अब चाहिँ।
खाऊ न तिमी, तिमीले मैले भन्दा ज्या कम खाएको छौ।
हो।
साँच्ची भनेको। अन्डा पनि पुगिसक्यो।
अन्डा त धेरै त उयो कस्तो कस्तो गनाउँछ नि। नाच्नु न, खाँदा सकिन्छ क्या, पिरो कस्तो हुन्छ, बल्ल बल्ल रोक्यो झन्नै सक्छ।
तर हेर खानेको मान्छे चाहिँ कति धेरै।
यो हामीले होइन, यो हामीले क्यामेरा मिलाउनु जानेन नि त, ठिक्क यो यहाँ यहाँ आउनु पर्थ्यो होइन, यो टाढा भयो क्या। तर म पनि सोच्दै थिएँ अघिदेखि यो।
तिम्रो जुत्ता यहाँ हो।
यो पर्छ कस्तो पो कसै आया कस्तो सर्के
क्या कस्तो
म अघि पनि कस्तो गर्नु
अनि
पागल नि भन्छ। यो भ्लग हेरेर त काटेर हाल्नुपर्छ।
ओइ काटेर त हाल।
कस्तो नाकमा पस्यो खोइ पानी कस्तो
के दुख्यो नहाँस त।
पिरो भएको बेला आफै आएको अनि म कस्तो कन्ट्रोल गर्दै थिएँ। यहाँ तल चाहिँ झर हौ।
कहाँ हो?
तपाईँ यहाँदेखि यता खानु भयो के गर्छ नि अब? अनि होस् न, के मुखकै त खान्छ यो, के हुन्छ त?
आया ओ आया। आया ओ हाँस
अनि मैले पानी खाँदै हाँस्नुपर्छ त, पानी पनि सक्यो।
हाँस्दा हाँस्दा म आया कन्ट्रोल। साथीहरू हेर्नु न,
हेर्नु त
उसको आँसु पनि आइसकिसक्यो, यता पनि सबै पानी हाल।
साँच्ची म त धेरै हाँसेँ भने रुन्छु, साँच्चीकै पनि रुन्छु त।
एकचोटि मेरो भाइले तर्साएको जस्तो। समटाइम यस्तै हुँदो रहेछ साथीहरू। हामी चाहिँ खाँदा खाँदा अचानक हाँस्यौँ है साथीहरू।
म त साँच्चीकै रुएँ, यस्तो आँसु आयो, फेरि पिरो पनि भएको बेला। यो मेरो तिनवटा त होइन, तिनवटा चाहिँ खानुभयो,
हो मैले चारवटा खाइसक्यो, तिमीले खाएकै छैनौ।
मैले दुईवटा खाएको, तपाईँले तिनवटा खानुभएछ।
मैले चारवटा खाएँ नि त।
खानु त, यो ठुलोहरू चाहिँ खानु ल,
ए मेरो एउटा मात्रै हो नि, तिम्रो ल।
त्यो खानु। आमा अब बिस्तारै गर्दै गयो भने त बानी हुन्छ होला नि। घिन लाग्यो अब,
होइन नि,
कस्तो सर्की गयो नि त, नाकतिर पनि पस्यो। किन धेरै हाँसेको होला नि?
होइन क्या, ऊ हेर न खानेकुरा चाहिँ
क्यामेरा अहिले एकजना क्यामेरा मिलाइदिने मान्छे चाहिँ हुनुपर्ने रहेछ।
मेरो यही खानेकुरा छ है साथीहरू। यता नि पस्यो होला उसको मुखको।
खै मिलाम अलिक खानु छिटो, यति खानु तपाईँले घिन लाग्यो भने।
ए यति धेरै त्यो मैले कति धेरै खाइसकेँ
ओ आमा पनौती ए के भन्छ, डुबाउ चाहिँ नगर्नु है, डुबाउ।
साँच्चै तिमीले यति यति खाँदैछौ कि म यो एक ग्वाम खाँदै, तिमी ऊ त्यति, म यति एक गाँसमा कति धेरै खाँदैछु।
ग्वाम ग्वाम खाँदैछु म। यति बेला पो यति निस्को त अघि
होइन अघि नै मुखमा नपस्ने गरी खाएको छु साथीहरू।
मेकअप गरिवरी खान्छन् होइन, अनि कस्तो लिपस्टिक खाइसक्दैन।
कुन
म त खाइसकिहाल्छु।
वाटरप्रुफ होला नि त।
वाटरप्रुफ पनि जान्छ है, ओभर त उयो भएको छ। यो मेरो हो,
मेरो गएको छैन,
डलेको चाहिँ छ अलिअलि।
त्यो त यसको कलर होला।
गर्छु क्या, म खाइसकिहाल्छु।
बेला चाहिँ यताको साइड अलिक धेरै भएछ नि। खानु छिटो।
खाऊ न। यस्तो लाग्यो।
कस्तो पिरो।
उता हेर्दैछु म खाएर खाऊ न।
यो मासु खान पिरो भयो।
हड्डी हड्डी छ होला, बोसो खाऊ।
बोसो त
बराबर गरौँ।
अब चाहिँ सकिएको यो 12 बजे भने चाहिँ। यो पहिलो त नखानु पऱ्यो। यो मुखबाङ होइन, हिजबाङ चाहिँ रहेछ होइन, जबरजस्ती। धेरै नै यो भोक लागेको भए कति मजाले खाइन्थ्यो।
खानेकुरा यहाँ कति धेरै थियो साथीहरू।
तर आज त म त भात नखाएको नि।
म पनि नखाएको त। भोलि पनि मोमो बनाएर खानुपर्छ आक्रा आक्रा।
ओइ मोटाइन्छ कुन्ताको मोटोमाथि।
भोलि 4 बजी उठेर वाकिङ जाने।
म त 4 बजी त सक्दिनँ। आजकल त अबेलासम्म सुत्ने बानी भएको छ होइन। मेरो काम छ भने चाहिँ म जति बेला उठ्नु सक्छु सक्नु चाहिँ होइन। तर आजभोलि बानी हटेको छ क्या। घोटाको सिँढी छैन, बिहानै उठेँ गुडुडुडु कुदेँ माथिल्लोपट्टिबाट सिँढी ठाडो थियो नि त्यति बेला, अहिले पो यस्तो बनाएको छ त। 3 मिनट कि 2-3 मिनटमा कतिमा चढेर झरेको तल गएँ। अनि खानासाना बनाएँ खाएँ, स्कुल गएँ होइन। स्कुलबाट फर्किँदा त हिँड्नुहुन्छ न यो खुट्टा यस्तो जिउ दुखेर 3 दिन सुतेको म स्कुल जानै नसकेको त्यो यस्तो पुरै उयो भएर क्या रहेछ।
त्यस्तै हुन्छ। एकैचोटि ज्यादा एक्सर्साइज गर्नु
म चाहिँ जोसिएर नि
जोसमा होसै उडायो।
त्यो 3 मिनटमा त्यहाँ माथि चढेर अनि झर्नु भनेको सानो हो। कति स्टेप थियो त्यहाँ? 200-300 स्टेप थियो।
साथीहरू पेट पुर्न थाल्यो, अब के खाने होला?
घिउ।
घिउ?
दही।
अब त्यो राति कहाँ घिउ खोज्नु, कहाँको दही?
घिउ त त्यहाँ थियो जस्तो लाग्छ।
के थाहा छैन।
फ्रिजमा के थियो, घिउ कि के?
म होला।
ए दही चाहिँ लिएर राख्नु पर्थ्यो नि। पिरोले मेरो हो नि नाकबाटै स्वर आउनु थालिसक्यो। सिकान पनि झर्ला।
सिकान पनि झल्ला झल्ला जस्तो छ साथीहरू अघि।
अरूको चाहिँ यस्तो मुखदेखि झरेको चाहिँ घिन लाग्छ है नि, आफ्नो भने चाहिँ टिपेर खाइन्छ। खानुहुन्छ तपाईँ? त्यस्तो घिन लाग्दैन क्या। पेट धेरै भएर यहाँ कस्तो टाइट भइसक्यो।
लु आज यति नै होला, गरौँ।
यो कसले खान्छ अन्डा?
खाऊ न, मेरो खाइसकेँ मेरो भाग।
होइन होला।
होइन होला, तिमीले तिनजना मात्रै खाएको नखाने।
खानु न त अन्डा। म नखाने।
इक्वाली।
यहाँ पनि छ ऊ।
नखाने। मेरो चाहिँ यहाँ सकेको छैन।
भोलि अब फ्राई गरेर।
ल त्यो त खाइसक्यो साथीहरू।
अनि तिम्रो बोटोकै लिएर खाएन मासु।
खाऊ।
मासु मासु रहेछ नि त मुनि।
भयो म पनि हिजो खाएको त्यही भएर खानु भएको छैन।
हिजो म पनि सुँगुरको मासु नै खाएको होइन, घरमा पनि सुँगुरको मासु थिएछ अनि पनि खाएको त।
हिजो?
हो मासु नि त सुँगुरको मासु।
हो। मासु समटाइम मात्र मलाई त्यति धेरै खाउँ खाउँ जस्तो लाग्दैन।
मासु घरमा किचनमा त्यही मासु मासु छ होइन, तर तपाईँ चाहिँ
के
दाल र ऊ जस्तै फुलकोपी बन्दाकोपीहरूको तरकारी छ भने चाहिँ मासु खानुहुन्छ खानुहुन्न?
खाँदिनँ नि।
खाम खाम लाग्दैन हेरेपछि।
त्यस्तो त खाइन्छ नि, एउटै किचनमा त्यस्तो पाकेको देख्यो भने त खाइन्छ, तर अब लिएरै पकाउनु पर्यो त्यसो भने चाहिँ खाइँदैन।
म त होइन राति चाहिँ भात नखानु पऱ्यो भनेर सुत्छु, फेरि दिदी र भेनाले भात खानु छिटो आइज छिटो आइज भन्नुहुन्छ होइन, अनि जान्छु अलिकति खान्छु भनेर जान्छु। दाल र
इन गरौँ न, इन गरेर हाम्रो भिडियो हेरौँ त कस्तो आयो।
एकछिन बोलौँ न, दाल र सागसँग मात्र खान्छु भनेर जान्छु होइन। अनि रविले मिठो मिठो मासुहरू पकाएर उयो गरिराखेको हुन्छ होइन, अनि म त भात नखाने भन्छु होइन। अनि त्यसले चाहिँ क्या करेन्ट मनपर्छ नि त मलाई, अब करेन्ट बनाएर खान्छु सुँगुरको मासुमा भन्दै भन्छ, घरि बनाउँछ, खाइहाल्छु फेरि एक चम्चा एक चम्चा गर्दै, त्यही भएर पनि झन् धेरै मोटाउँछु। हामी यहाँ खान थालेको 39 मिनट भयो साँच्ची।
1 घन्टा भइसक्यो।
ल घरमा त 5 मिनटमा खाइसक्छु त।
म त 2 सेकेन्डमा खाइसक्छु।
अरे फास्ट खाने गेम खेल्ने हो।
साँच्ची भनेको भात म घरमा 5 मिनट 5 मिनटमा। ल कहिले आऊ तर म गइहाल्छु।
कसले छिटो खान्छ पनिसमेन्ट, अनि कसले छिटो खान्छ त्यसले पुरस्कार पनि पाउँछ, अनि कसले ढिलो खान्छ त्यसले पनिसमेन्ट पाउँछ साथीहरू।
छिट्टै खाए पनि छिट्टै खाए पनि 2 सेकेन्डमा चाहिँ खाइसकिँदैन ल, मुखमा हाल्नु 2 सेकेन्ड
2 मिनटमा भनेको।
2 सेकेन्ड भनेर। ल यही एन्ड गरौँ ल, सक्यो। अब यो मासु छ यहाँ, एउटा अन्डा छ, खानु यो।
अन्डा छ।
हामीले चाहिँ यस्तो नानीहरू खाएनौँ, यसले उयो गर्छ क्या, कन्स्टिपेसन गराउँछ क्या।
यो चाहिँ हजुरहरूको भागै साथीहरू राखिदिएको छौँ,
यो करेन्टले पनि यत्तिकै पनि गराउँछ,
तपाईँहरूले आएर खान सक्नुहुन्छ।
रिसाउँछन् फेरि यिनीहरूले त हामीलाई हेप्यो त भनेर। भ्युवर्स
होइन, हेपेको होइन, जस्ट रमाइलो साथीहरू।
होइन, तपाईँहरू आउनुहोस् हाम्रो घर, हामी नयाँ उसिनेरै खुवाउँछौँ।
हामी तपाईँहरूको लागि नयाँ रेडी गरिदिनेछौँ। यसरी नै तपाईँहरूसँग बसेर हामी भ्लग बनाउनेछौँ साथीहरू।
ओहो हो र, यहाँ नेल लगाएको हुनु अरे हो र,
नेलै छैन साथीहरू, मेरो चाहिँ केटाको हात जस्तो छ है।
मेरो सेम केटाको यस्तोहरू झन् कस्तो केटाको जस्तै छ राम।
ऊ हेर मेरो झन् पुरा सेप बसिरहेछ।
हामी चाहिँ हाम्रो खानेकुरा सक्यो, हाम्रो भ्लग बन्द गर्दैछौँ। हाम्रो भिडियो हेरिदिनु भएकोमा
एकछिन नबोल न।
के भन्नु त तपाईँ? यो पनि खाइसक्नु होला त होइन?
अँ सब खाइसक्नु पर्ने, खाइसकेर मात्रै इन्ड गर्ने, सब खाली
यस्तो गर्छु ल एकछिन, यस्तो गरेर यस्तो गऱ्यो भने त अट्दैन रहेछ त, यस्तो गरेर खायो भने चाहिँ।
भयो। इन्ड गरेको
अब तपाईँको पनि खाइसक्नु।
लास्ट चाहिँ साथीहरू।
ओइ रक्सी यत्तिकै खायो भने के हुन्छ होला?
यस्तो यस्तो
यत्तिकै रक्सी पनि बाँचिँदैन होला त भोलिपल्ट त।
राति सुत्नै सकिँदैन होला।
ए कस्तो सकेर यहाँ माथि पिरो पुगेछ नि त, यहाँ माथि कस्तो पिरो भयो।
अब यसो यसो सी गरेको, सी गरेको,
अँ दाना पसेको भए पो हुन्छ त, उसको रस पसेको भने,
रस बचेको भए पनि निस्किन्छ नि।
तर उसको रस त आफै भरे पोल्नु छोड्छ नि।
साथीहरू हामीले चाहिँ फाइनली खाइसक्यौँ, देख्न सक्नुहुन्छ हाम्रो खानाहरू सबै सकिसक्यो। र आजको हाम्रो भिडियो चाहिँ यति नै भन्न चाहन्छौँ हामी।
एउटा गाजर रहेछ, खान्छु ल। Thank you for watching.
Bye bye साथीहरू।
Watching. नमस्ते, सेवा सेवारो।
सेवा र सेवा।
आमा उठ्नु,
उठ उठ न।
एकछिन मेरो बुढी यस्तो खाएर त सुत्नु।